र यी चार्जिङ स्टेसन मार्फत यो माइक्रोबसहरू करिब हजारवटा भन्दा बढी माइक्रोबसहरू देशभरि चलिरहेको छ। काठमाडौँमा भन्दा पनि बाहिर रुटहरूमा धेरै सार्वजनिक बसहरू हाम्रो साझा यातायातले स्थापना गरेको यो चार्जिङ स्टेसनहरू उद्घाटन गर्न पाउँदा, उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा अत्यन्त खुसी लागेको छ। वास्तवमा नेपालको ट्रान्सपोर्टेसन सेक्टरमा एउटा ट्रान्सफर्मेसन भनेको यही हो जस्तो लाग्छ। ठुलो ट्रान्सफर्मेसन भइरहेको छ। सुरु सुरुमा हामीले चार्जिङ स्टेसन राख्ने भनेर 51वटा चार्जिङ स्टेसनको लागि ठाउँ माग्दाखेरि कहीँबाट ठाउँ प्राप्त नभएर हाम्रा इन्जिनियरहरू धेरै ठाउँमा घुमेर त्यो ठाउँहरू हामीले 51वटालाई पाउन पनि धेरै टाइम लाग्यो। साझाले पनि दुई ठाउँमा हामीले दुईवटा राखेका छौँ र त्यस्तो अवस्थाबाट आज सबै देशभरिका नगरपालिका, स्थानीय निकाय, गभर्मेन्ट अफिसहरू र हस्पिटलहरू, यो विभिन्न सरकारी निकाय लगायत प्राइभेट सेक्टरबाट चाहिँ चार्जिङ स्टेसन राख्नु पर्यो भनेर डिमान्ड आइरहेको अवस्था छ। यो एकदमै महत्त्वपूर्ण छ। यो हाम्रो ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफाई गर्नको लागि चार्जिङ इन्फ्रास्ट्रक्चर एकदमै जरुरी छ। अहिले करिब करिब प्राइभेट सेक्टरसहित 400वटा चार्जिङ स्टेसनहरू देशभरि चाहिँ जडान भएको छ र यी चार्जिङ स्टेसन मार्फत यो माइक्रोबसहरू करिब हजारवटा भन्दा बढी माइक्रोबसहरू देशभरि चलिरहेको छ। काठमाडौँमा भन्दा पनि बाहिर रुटहरूमा धेरै सार्वजनिक बसहरू इलेक्ट्रिकल चलिरहेको छ। सुर्खेत, इभन दैलेख, डडेलधुरादेखि लिएर पूर्वका हरेक रुटमा चाहिँ चार्ज यो इलेक्ट्रिकल भेहिकलहरू चलिरहेको छ। यो धुलीखेल बर्दिवासको रोडमा त प्राय सबै माइक्रोहरू, सयौँ माइक्रोबसहरू त्यहाँ चलेको अवस्था छ। यसले गर्दाखेरि एउटा ट्रान्सफर्मेसन चाहिँ भइरहेको छ। अहिले चार्जिङ स्टेसनमा मात्रै दिनमा करिब 1 लाख युनिट खपत हुँदो रहेछ दिनमा। त्यसले दिनमा करिब करिब 2 करोडको डिजल पेट्रोल चाहिँ रिप्लेस गर्छ दिनमा। यो ठुलो कुरा हो। यो सार्प ट्रेन्डमा, एकदमै इन्क्रिजिङ ट्रेन्डमा छ। यसले भविष्यमा हाम्रो 3, 4, 5 खरबको इम्पोर्टलाई रिप्लेस गर्नेछ। करिब 60-70% मात्रै रिप्लेसमेन्ट भयो भने पनि हाम्रो ट्रेड डेफिसिटलाई यसले ठुलो योगदान पुग्नेछ। यो मलाई लाग्छ साझा पनि अब यो चाहिँ ब्रेक इभन होइन, फाइदामा आउँछ भन्ने मलाई लाग्छ। किनभने इलेक्ट्रिसिटीबाट र पेट्रोल डिजलबाट भन्दा 10 गुणा, मिनिमम 10 गुणा नभए 15 गुणा सस्तो छ इलेक्ट्रिसिटीबाट चल्दाखेरि। अपरेसन कस्ट 10 गुणा सस्तो भएपछि पनि हामी चाहिँ फाइदामा आउँदैन भन्न चाहिँ सकिँदैन। यो फाइदामा आउनुपर्छ। हरेक माइक्रो बस 2 वर्षभित्र रिटर्न आउँछ भन्ने मलाई चाहिँ जानकारी प्राप्त भएको छ। अहिले ट्याक्सीहरूले, एउटा ट्याक्सी ड्राइभरले आफैले ट्याक्सी किनेर 1.5 लाखसम्म महिनामा सबै इएमआई तिरेर कमाइरहेको अवस्था छ। किनभने यो फ्युलको सोर्स एकदमै सस्तो छ। एउटा ट्याक्सीमा 180 किलोमिटर गुड्दो रहेछ फुल चार्ज हुँदाखेरि। 180 किलोमिटर गुड्नलाई उसले पेट्रोल हाल्यो भने 3500 रुपियाँ लाग्दो रहेछ, जबकि 106 रुपियाँमा त्यो चार्ज हुन्छ। कति गुणा सस्तो भयो। 106 रुपियाँको इलेक्ट्रिसिटी चार्ज गरेपछि त्यो 180 किलोमिटर नभए नि त्यो चार्जिङमा अलिकति इफिसियन्सी हिसाब गरेर 150 किलोमिटर त गुड्छ। भने कति फाइदा भयो। त्यो ठुलो अपरेसनल बेनिफिट छ। यसले गर्दाखेरि एउटा ठुलो ट्रान्सफर्मेसन हुँदैछ। माननीय मन्त्रीज्यू पनि यहाँ भएको हुनाले मैले एक दुईवटा सजेसन उहाँहरूलाई दिन चाहन्छु। के भने यो माइक्रो बसहरू अहिले ग्यासका माइक्रो बसहरू पनि चलिरहेका छन्, एकदमै पुराना माइक्रो बसहरू चलिरहेका छन्। यसलाई रिप्लेसमेन्टको एउटा पोलिसी ल्याउनु पर्यो। यसको रिप्लेसमेन्टको लागि इलेक्ट्रिकल भेहिकल उहाँहरूलाई प्रतिस्थापन गर्नलाई केही सुविधा दिइदिनु पर्यो। र ट्याक्सीमा केही ट्याक्सीहरूलाई मात्रै मोनोपोली हिसाबले त्यसको सहमति दियो भन्ने आएको छ। राम्रा एउटा गुणस्तर तोकेर राम्रा ट्याक्सीहरू जति पनि ट्याक्सी आउँछ ट्याक्सीको रिप्लेसमेन्ट गर्नु पर्यो, किनभने मास ट्रान्जिट भयो भने खपत म्याक्सिमम हुन्छ। घर घरमा खपत भएको हाम्रो प्राइभेट भेहिकलले धेरै खपत गर्दैन, किनभने बढीमा 30 किलोमिटर 40 किलोमिटर गुड्छ, तर एउटा ट्याक्सी 200 किलोमिटर गुड्छ दिनमा, एउटा बस माइक्रोबस त्यसरी गुड्छ। मास ट्रान्सपोर्टेसनले धेरै विद्युत खपत गर्छ। हामीसँग विद्युत बर्खायाममा हामी धेरै बढी पुगे चाहिँ बढी छ हामीसँग, र हिउँदयाममा केही नपुग्छ, तर केही समयपछि हामी त्यो पनि पुग्दैछ, हामीलाई सफिसियन्ट हुन्छ। त्यो भइकन हाम्रो विद्युत खपत गरेर यसको ट्रेड डेफिसिट घटाउने र यसलाई चाहिँ एउटा इन्भाइरोमेन्टको हिसाबले हाम्रो नेट जेरो इमिसनको टार्गेट मिट गर्नको लागि यसले ठुलो कन्ट्रिब्युसन गर्नेछ। आगामी दिनमा साझा यातायातले अझ धेरै बस देशभरि सञ्चालन गरोस्, अझ राम्रा बसहरू सञ्चालन गरोस्। यो सायद यो बिजनेस मोडलको रूपमा यो फिजिबल छ भन्दै म यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
अब यो साझासँगको सम्पर्क भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै, मेरो त धेरै पुरानो सम्झना छ। त्यो बेलामा साझामा चाहिँ 10 पैसाको टिकट काट्थ्यो, तर हामीले चाहिँ साझालाई त्यो बेला यति माया गर्थ्यौँ कि कहिले टिकट किनेर कहिले नकिनेर पनि यात्रा गर्थ्यौँ त्यो बेलामा। तसर्थ अहिलेको कन्टेक्समा कुरा गर्दाखेरि अब म महानगरको मेयर भएँ, तसर्थ त्यो बेलाको जुन साझाले लगाएको गुण छ त्यसलाई चाहिँ अहिले इन्ट्रेस्टसहित तिर्नुपर्छ भन्ने मान्यता राखेर साझासँग चाहिँ एकदमै राम्रो किसिमको सहकार्य गर्दै आइरहेका छौँ। साझामा काठमाडौँ महानगरपालिकापछि ललितपुर महानगरपालिकाको धेरै लगानी भइसकेको छ। यहाँसम्म कि ललितपुर महानगरपालिकाले पनि अब यो बाहिरी सेरोफेरोमा यी हरियो साझाका बसहरू चल्नेछन् भने हामीले यो भित्री कोर एरियामा पनि हामीले चाहिँ सटल बस चलाउनुको निमित्त साझालाई चाहिँ हामीले रकम दिइसकेका छौँ र अस्ति टेन्डर गरेकोमा चाहिँ अनफोर्चुनेटली टेन्डर चाहिँ राम्रो परेन, तसर्थ त्यो चाहिँ क्यान्सल भयो र अहिले अर्को टेन्डर चाहिँ छापिसकेको छ। मलाई जहाँसम्म लाग्छ निकट भविष्यमै 14 देखि 16 सिटरको सटल बसको चाहिँ व्यवस्थापना हुन गइरहेको छ, जसले गर्दाखेरि हामीले पुलचोक, पाटन दरबार स्क्वायर, महाबौद्ध, लगनखेल यो भित्री कोर एरियामा चाहिँ हामी सटल बस चलाउन गइरहेका छौँ। अब यो काममा पनि हामीले साझासँग सहकार्य गर्दैछौँ र यसको निमित्त हामीले साझालाई यसको जुन अपरेसन एक्सपेन्सेस छ त्यो चाहिँ सकेसम्म बिइपीमा आओस्, ब्रेक इभन प्राइसमा आओस्, कथम कदाचित आएन भने त्यो नआएको हदसम्म चाहिँ ललितपुर महानगरपालिकाले कम्पेन्सेट गर्नेछ। ल, मैले यति नै कुरा यहाँहरू समक्ष राखेँ। अब भन्ने कुरा त धेरै छन्, तसर्थ मैले आजको यस कार्यक्रममा यहाँहरू सबैलाई चाहिँ शुभकामना व्यक्त गरेँ। एउटा राम्रो अध्यायको शुभारम्भ भयो, त्यसैले म चाहिँ यहाँहरू सबैलाई I just want to say congratulations to all of you. धन्यवाद।
यसअघि डिजल बसको हकमा भारतका टाटा र अशोक लेल्यान्ड बस चलाउने गरेको साझा यातायातले चीनमा बनेको CHTC company उत्पादित बिजुली बस चलाउँदैछ, जसको रेखदेख र सम्भार दिगो कम्पनीबाट हुँदैछ। सुरुवातमै यस प्राङ्गणको बारेमा केही कुरा राखौँ। यो साझा यातायातको 22 रोपनीको प्राङ्गण रानी जगदम्बा कुमारी देवी राणाद्वारा साझा यातायातलाई दिइएको यस जग्गामा यस जग्गाको 11 रोपनी यो भागमा जापान सरकारले यो भवन सन् निर्माण गरिकन सन् 1990मा साझालाई सुम्पिएको हो। यस्तो मजबुत गरी बसेको यस मर्मत डिपोलाई हामीले 1.1 मेगावाट खपत हुने 14 चार्जिङ पोइन्ट रहेको चार्जिङ डिपोमा रूपान्तर गरेका छौँ। यो जुन हाम्रा 11वटा चार्जिङ पोइन्टहरू छन्, हरेकमा दुई दुईवटा नजल हुने हुनाले हामीसित यही भवनभित्र मात्र पनि 24वटा चार्जिङ पोइन्ट छन्। साझा यातायातलाई र तालीको लागि त यति भनिदिउँ, मुलुककै सबैभन्दा ठुलो चार्जिङ डिपो यही हो। साझा यातायातलाई पुनः सञ्चालनमा ल्याउने बेला 730 भन्दा बढी कर्मचारीलाई फरफरक गर्नु थियो र त्यसको लागि एक दशकको अग्रिम भुक्तानी दिई नेपाल टेलिकमले यस भवनलाई भाडामा लिएको थियो। साझालाई चार्जिङको लागि ठाउँ चाहिँदा पनि हामीले नैतिकताको आधारमा टेलिकमलाई जाऊ भन्न मिलेन। जबकि हामीलाई कोही कोहीले भन्थे कि तिम्रो आफ्नै जग्गा चाहिँ नचलाउने, अनिखेरि जतातता बवन्डर गर्दै हिँड्ने साझाको लागि चार्जिङ स्टेसन भनेर भन्ने कुरा उठ्थ्यो। तर हामीले नैतिकताको आधारमा नेपाल टेलिकमलाई जाऊ भन्न मिलेन। हालै उहाँहरू आफै सरेपछि हामीले पुरै 40 बसको लागि चार्जिङ अड्डा बनाउन सकेका हौँ। तर अहिले आउन आँट्नु भएको उप प्रधानमन्त्रीज्यूले विशेषको लागि यो मैले लाइन राखेको थिएँ, म यहाँ पढेर सुनाइदिन्छु। आगामी दिनमा आउने विद्युतीय बसको लागि भने अब साझासँग आफ्नो ठाउँ नरहेको बेहोरा अवगत गराउँछु। अब साझा यातायातको तर्फबाट आजको दिन सार्वजनिक यातायात सम्बन्धी केही विचार बुँदागत रूपमा राख्ने अनुमति दिनुहोला। 7वटा बुँदा छन् मेरा। पहिलो बुँदा, सार्वजनिक यातायात। विशेष गरी राजधानी उपत्यकामा सार्वजनिक यातायातको आवश्यकता चुलिएको छ, तर यसअघि यही क्षेत्रमा केन्द्रित संस्था दशकौँको लागि नभएकोले, मतलब सार्वजनिक यातायातको लागि डेडिकेटेड संस्था नभएकोले अर्थतन्त्र, जनस्वास्थ्य तथा जनमस्तिष्क समेतलाई असर पार्दै आएको छ। साझा यातायातको राय छ, स्थापना गरिएको यातायात प्राधिकरण सकेसम्म छिटो चलायमान होस् ताकि रुट मिलानदेखि सेवा मापदण्ड सबै काम अघि बढुन्। उपत्यकाको सार्वजनिक यातायात स्तरीय बन्न गए सिङ्गो देश र अर्थतन्त्रलाई फाइदा हुन्छ। बुँदा नम्बर 2, बिजुली परिवहन। हाम्रो विचारमा मुलुकको अर्थतन्त्रलाई उँभो लगाउन, अलि हल्ला कम पछाडिपट्टि प्लिज। हाम्रो विचारमा मुलुकको अर्थतन्त्रलाई उँभो लगाउन सार्वजनिक यातायातको विद्युतीकरण जरुरी छ, किनकि सार्वजनिक बस दिनभर चल्दछन् र सरप्लस बिजुली उत्पादन भएको रातको बेला ऊर्जा खेर जानबाट बच्दछ। एक राष्ट्रिय सङ्कल्प र अभियानको रूपमा सार्वजनिक यातायात ब्याट्री सञ्चालित हुने हो भने एकातर्फ इन्धन आयात ह्वात्तै घट्नेछ भने वायु प्रदूषण पनि स्वाट्टै घट्नेछ। अन्य र हामी जसरी चाहिँ नि कप भन्छौँ, वायु यो क्लाइमेट क्राइसिस भन्छौँ, यावत जलवायु परिवर्तन भन्छौँ, नेपालको सरकारको एनर्जी र डाइनामिजमले गरेर यसरी चाहिँ नि साझा यातायातलाई जुन 3 अरब दिइयो, मलाई लाग्छ यसको पर्याप्त कदर भएको छैन। किनभनेदेखि कुनै पनि सरकारले यसरी सार्वजनिक यातायातमा अनुपातको रूपमा हेर्नुपर्छ, हामीले आफ्नो बजेट हेरिकन यसरी खर्च गरेको चाहिँ नि बिरलै पाइन्छ जस्तो लाग्छ मलाई। अन्य कतिपय देशमा विद्युतीय कार र बस त दशौँ हजारका अनुपातमा चल्दछन्, तर ध्यानमा राखौँ कि त्यहाँको बिजुली भने अक्सर कोइला भट्टीद्वारा उत्पादित हुन्छ। भन्नुको अर्थ वास्तवमा गाडीहरू कोइलामा चलिरहेका हुन्छन्। नेपालको लागि भने जलविद्युत ऊर्जा वरदानको रूपमा प्राप्त छ र सार्वजनिक यातायातलाई विद्युतीकरण गर्न सफल हुँदा हाम्रो जनजीविका कायापलट हुने क्षमता राख्दछ। नम्बर 3, निजी यातायात क्षेत्रको विद्युतीकरण। म यतातिर पनि निहाल्दैछु, मन्त्रीजी, उप प्रधानमन्त्रीजी आइहाल्नुभयो भनेदेखि मैले रोक्नु पर्यो। नम्बर 3, निजी यातायात क्षेत्रको विद्युतीकरण। नेपालको सार्वजनिक यातायातको क्षेत्रमा निजी व्यवसायको योगदानको कदर हुनुपर्छ भन्ने साझा यातायातको राय रहँदै आएको छ। आजको दिन विद्युतीय माइक्रोबससम्मको बजार फस्टाएको छ भने ठुला सहरी बसको खर्च अत्यधिक भएको कारण व्यवसायीको पहुँचबाट बाहिरै छ। सरकारी सहयोग बिना साझा यातायात स्वयंले यी 40 बस भित्र्याउन सक्ने सम्भावना थिएन र अरू बस ल्याउने योजना बनाउनु पनि सक्ने थिएन। ठुला बसमा धेरै ब्याट्री लाग्ने हुनाले खर्चिलो भएकोले अपफ्रन्ट कस्ट बढी हुन्छ तर सञ्चालन खर्च कम। यसै कारण अन्य अर्थतन्त्रमा जस्तै सरकारले ठुलो विद्युतीय बस निजी क्षेत्रलाई समेत भित्र्याउन सम्भव बनाउनलाई फाइनेन्सिङ प्रणाली निर्माण गर्नु आवश्यक छ भन्ने हाम्रो बुझाइ हो।
नमस्कार उप प्रधानमन्त्रीज्यू, म चाहिँ नि यहाँको पनि अनुमति लिएर, मन्त्रीज्यूको पनि अनुमति लिएर मेरो 4 बुँदा पुगेपछि 7 बुँदा सकेर अनिखेरि हामी औपचारिकतातर्फ लाग्छौँ, ठिक छ? नम्बर 4, बिजुली बस थप्ने योजना। साझालाई सरकारको 3 अरब लगानीको पहिलो संस्करणमा यी 40 विद्युतीय बस ल्याइएको हो। यी बस झन्डै 9 मिटरका छन् भने बस्ने र उठ्ने यात्रु गरी क्षमता 50 जनासम्मको छ। साझा यातायातले अब अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा 12 मिटरवाला बस खरिद गर्ने प्रक्रिया थालेको छ ताकि विद्युतीय परिवहन सेवा थप सबल र सर्वत्र उपलब्ध होस्। साझा यातायातको सरकारसँग अनुरोध छ कि बिजुली बस चार्जिङ अड्डाको लागि जग्गा छुट्याइयोस्, किनकि हामीसँग नयाँ लट ठुला बसको लागि चाहिने चार्जिङ ठाउँ अब छैन नै। यस मैले अघि पनि भने यो चाहिँ नि नेपाल टेलिकमलाई हामीले भाडामा दिएको, उहाँहरू हटेपछि हामीले यो चार्जिङ गरेर हाम्रो 40 बस नत्र चाहिँ नि 10, 15, 12, 20 सम्म चाहिँ नि चलाउने गरेका थियौँ, 40 चलाउन सम्भव चाहिँ नि आजदेखि नै हो। त्यसैले आज नै हामीले औपचारिक शुभारम्भ कार्यक्रम भनेर खडा यहाँ यसरी यहाँहरूलाई निम्त्यायौँ। त म यो वाक्य चाहिँ नि फेरि पढेर सुनाउँछु। साझा यातायातको सरकारसँग अनुरोध छ, हाम्रो 3 अरब केपी ओली सरकारको बेलामा हामीलाई उपलब्ध गराउँदाखेरिको मिठो संजोग यो छ कि अहिले हामीले यो 40वटा बस त्यही 3 अरब अन्तर्गतको हाम्रो यो खर्च भएको यो बस, यी बस 40वटा बस आउने क्रममा जो मन्त्रीको हातबाट हामीलाई त्यो 3 अरब उपलब्ध भयो, अहिले उही मन्त्री अहिले उप प्रधानमन्त्री र चाहिँ नि स्वयं यातायात तथा पूर्वाधार मन्त्री हुनुहुन्छ। त्यसैले यहाँलाई विशेष धन्यवाद र उति बेलाको सरकारलाई पनि, किन हामीलाई थाहा छ सरकारमा निरन्तरता हुन्छ, तर कहाँबाट सुरु भयो भन्ने कुरा पनि मैले यहाँहरूलाई स्मरण गराएँ। यसअघि प्रधानमन्त्री हामीसँग नयाँ लट ठुला बसको लागि चाहिने चार्जिङ ठाउँ अब छैन, यो ठाउँ प्रयोग भइसकेपछि। यसअघि प्रधानमन्त्री कार्यालय अन्तर्गत सम्भाव्य स्थलहरूको तालिका पनि तयार भएको कुरा म यहाँ स्मरण गराउँछु, तर विभिन्न मन्त्रालय र निकायको मातहतमा रहेका यी ठाउँ दिलाउन कार्य हुन भने सकेन। साझा यातायातको प्राङ्गणमा भएका बसहरूले नै भरिभराउ भएकोले यतातिर सहयोग चाहिएको छ विद्युतीय बस सेवा विस्तारको साथसाथै। हुन त हामी आफै पनि उपत्यकाका नगरपालिकाहरूसँग सहकार्यमा ठाउँ ठाउँमा चार्जिङ अड्डा स्थापनामा जुटेका छौँ, तर त्यतिले पुग्ने छैन। नम्बर 5, मेरो 7वटा बुँदा छन्, 5मा पुगेको छु म। भविष्यको प्रविधि र सहकार्य। यी 40 बसको निरीक्षण तथा प्रयोगमा पाएको सहयोगको लागि त्रिभुवन विश्वविद्यालयको पुल्चोक क्याम्पस तथा काठमाडौँ विश्वविद्यालयको विद्युतीय विभाग तथा मेकानिकल विभागप्रति हामी आभारी छौँ। सार्वजनिक यातायात सम्बन्धी प्राविधिक, आर्थिक र सामाजिक पक्ष अध्ययन गर्न साझा यातायात सञ्चालक समितिले सार्वजनिक यातायात अध्ययन र परिचालन केन्द्र स्थापनाको निर्णय गरेको छ, जसले सार्वजनिक यातायातको अनेकन क्षेत्रमा प्रयोगात्मक अनुसन्धान र अन्वेषण गर्नेछ। उक्त केन्द्र सम्बन्धित सबैसँग समन्वय र सहकार्यमा अगाडि बढ्नेछ, जस्तै निजी व्यवसायी, विभिन्न विश्वविद्यालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, विदेशी सहयोग संस्था निकाय, नगरपालिका, महानगरपालिका, नेपाल ट्राफिक प्रहरी, IT सम्बद्ध व्यवसायी संस्था आदि। उदाहरणका लागि सार्वजनिक यातायातभित्र उचित मास ट्रान्जिट विकल्पको खोजी जरुरी छ, साथै नेपालमै उत्पादन हुन सक्ने परिवहन प्रविधिको खोजी, हाइब्रिड सिस्टममा चल्ने बस, नयाँ तौर तरिकाले चल्ने ट्राम लाइन तथा हाइड्रोजन फ्युलको सम्भावना। योजनाबद्ध हिसाबले निर्माण नभएका उपत्यकाका साँगुरा सडकमा आधुनिक ट्राम सिस्टमको अनुसन्धान जरुरी छ, सम्भावनाको अनुसन्धान जरुरी छ, जसलाई किनभनेदेखि यस्ता नयाँ ट्राम सिस्टम साँगुरा हुन्छन् बसहरूभन्दा, तर उनीहरूलाई माथिको तार र तलको लिक पूर्वाधार नचाहिने अवस्था बन्दै गएको छ। यस्तै एउटा उदाहरणको लागि मात्र मातातीर्थदेखि टेकुसम्म नेपाल रोपवेको राइट अफ वे पनि यथावत छ, जबकि केही मास्ने काम त भएको छ। यहाँ पनि परिवहनको लागि प्रयोगको सम्भावना अध्ययन होस्, बाइसिकल लेन होस् वा आकाशे गन्डोला, नत्र भए चाहिँ नि मातातीर्थ अब चाहिँ नि सहरीकरण भइसकेको सन्दर्भमा त्यो राइट अफ वेलाई हामीले किन छोड्ने, सरकारले किन छोड्ने, सार्वजनिक जग्गा भएको हिसाबले।
नम्बर 6, साझा यातायातको आफ्नै योजना यस्ता छन्। युरोपियन युनियन अन्तर्गत सोल्युसन्स प्लस संस्थासँग मिलेर हामीले एउटा डिजल बसलाई बिजुलीमा रूपान्तरण गरेर यसबाट विद्युतीय प्रविधिबारे सिकाइको क्रम सुरु गरेका छौँ। यहाँहरूले यतापट्टि बायाँ हाम्रो तपाईँहरूको दायाँपट्टि साझा यातायातको 40वटा बिजुली बसमध्ये एउटा यहाँ छ, देख्नुहुनेछ। र यसैलाई नै चार्जिङ पोइन्टमा चार्ज गरेर चाहिँ नि उप प्रधानमन्त्रीज्यूबाट चाहिँ नि यी बसहरूको शुभारम्भ हुनेछ। त्यस्तै पछाडिपट्टि चाहिँ नि एउटा ठुलो डिजल बसलाई हामीले रूपान्तरण गरेर रूपान्तरित बिजुली बस भनिकन हामीले आजको दिन तयार पारिसकेका छौँ। आउँदो दिनमा 2 हप्ताभित्र बिजुली रूपान्तरण गरेर यसबाट विद्युतीय प्रविधिबारे सिकाइको क्रम सुरु गरेका छौँ सोल्युसन्स प्लससँग मिलेर। यही अगाडिको बस, पछाडिको बस जुन देख्नुहुन्छ, आउँदो 2 हप्ताभित्र यही प्राङ्गणमा विद्युतीय सार्वजनिक यातायात सञ्चालन तथा उत्पादन समेतबारे कार्यशाला पनि आयोजना हुँदैछ सोल्युसन्स प्लसका साथ। सरकारको नीतिमा डिजल टु विद्युतीय रूपान्तरण परेको चाहिँ छ। यो चाहिँ हामीले अलिकति महत्त्वपूर्ण कुरा यहाँ राख्न चाहन्छु। सरकारको नीतिमा डिजल टु विद्युतीय रूपान्तरण परेको छ भने नियमको अभाव छ। यसैले पनि नमुनाको रूपमा हामीले बिजुली रूपान्तरण गरेको यस बस तह तहका सरकारी कार्यालयमा ल्याई मार्फत कागजात तयार अगाडि बढाइदिनु हुनलाई चाहिँ नि सहजीकरण गरिदिनु हुनलाई हाम्रो नेपाल सरकारसँग आग्रह छ। विद्युतीय किनभनेदेखि सरकारको नीतिमा कन्भर्जन छ, तर कुन निकायबाट गर्ने, कसले गरिदिने, कसको कागजात हो। जस्तै यो बस हाम्रो कमिटमेन्ट के छ भनेदेखि अपाङ्गता भएका सबै संस्थाहरूको लागि यो बस उपलब्ध गराउने, यो कन्भर्टेड बस। तर हामी यो बस चलाउनै सकेनौँ भनेदेखि त एक त नमुनाको रूपमा अगाडि पनि बढ्ने भएन, खालि यही कम्पाउन्डभित्र मात्रै घुम्ने भयो। तसर्थ यसमा पनि हामीले ध्यान दिनुपर्नेछ। विद्युतीय टिकटिङमा, अब म विद्युतीय टिकटिङको कुरा गर्छु। विद्युतीय टिकटिङमा हामी लागेको 5 वर्ष भयो, तर सफलताका लागि सफलताको बिन्दुमा पुग्न सकेका छैनौँ। अब राष्ट्रिय वाणिज्य ब्याङ्कसँगको सहकार्यमा यात्रा कार्ड प्रयोगमा ल्याउन फेरि जमर्को गर्दैछौँ। साझा यातायातको तर्फबाट सुरु गरिने यात्रा कार्ड प्रणालीमा निजी क्षेत्रलाई पनि सामेल गराउन अपरिहार्य छ भने डिजिटल पेमेन्टको नयाँ प्रविधितिर पनि ध्यान दिनुपर्ने नै छ। डिजिटल टिकटिङले विद्युतीय भाडा कलेक्सनले एकातर्फ निजी क्षेत्र र यो लिकेज जो हुन्छ चुहावट, त्यसबाट बचाउको लागि निजी क्षेत्र र साझा यातायात दुवैलाई चाहिँ नि समस्या हल हुनेछ भने सार्वजनिक यातायातको प्रभावकारी सञ्जाल तयारीको लागि पनि सहयोग पुग्नेछ। कुलमान घिसिङज्यूलाई स्वागत, एनइएका प्रबन्ध निर्देशक। यात्रुको बस चढ्नुको अनुभव सरल र मर्यादित होस् भन्नेमा साझा यातायात सतर्क छ र यसकारण मर्यादित यात्रा नै हाम्रो नारा रहिआएको छ। हामीले सार्वजनिक यातायातमा यौन दुर्व्यवहार निर्मूल गर्न यसअघिका कदमलाई निरन्तरता दिनेछौँ। ज्येष्ठ नागरिकतर्फको सेवा अझै स्तरीय बनाउन पनि हामी सचेत छौँ। 70 नागरिकलाई निःशुल्क सवारी सेवा दिनुको अलावा गोदावरी रत्नपार्क रुटमा उपभोक्ता समिति गठन हुँदैछ स्थानीय यात्रुको पहलमा, जसले सरसफाई, बसको रफ्तार, चालक सहचालकको व्यवहार आदि कुरामा सेवाग्राही नागरिकले ध्यान दिनेछन्। यस्ता रुट उपभोक्ता समितिलाई अन्यत्र पनि विस्तार गर्ने योजना छ। सबैलाई थाहा भएकै कुरा हो, उपत्यका छिट्टै निदाउने गर्दछ, जसले एक हदसम्म पुरै राष्ट्रिय अर्थतन्त्रलाई शिथिल राखेको छ। इभिनिङ इकोनोमी पनि छैन नेपालमा, यो उपत्यकामा नाइट इकोनोमी त कुरै छोडिदेऊ। रात्रि अर्थतन्त्र नजगाउनुको एउटा कारण रात्रि परिवहन सेवा उपलब्ध नहुनु हो। विभिन्न समयमा रात्रि बस सेवा सञ्चालनको लागि कोसिस भएका छन् र साझा यातायात पनि यसमा लागेकै हो। फेरि पनि दुई महानगरपालिका र अन्य नगरपालिकाहरूसँग सहकार्यमा रात्रि बस पेश गर्नु पर्ने हामीले महसुस गरेका छौँ। सुरुमा एउटा उत्तर दक्षिण र एउटा पूर्व पश्चिम रुट सञ्चालनमा ल्याएर हाम्रो नजरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुर्याइएको सेवा अझ विस्तार गर्नुपर्छ साझा यातायातले, किनकि देशको मुख्य अन्तर्राष्ट्रिय द्वारमा राम्रो सार्वजनिक सेवा हुनु नै पर्छ अन्यत्र जस्तै। यसै साथ हामीसँग उपलब्ध बिजुली बसमध्ये 2 बसलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सेवा दिने कुरा भएको छ पोखरा महानगरपालिकाको मेयर साहबसँग। मेयर साहब पनि आज संजोगले यहाँ हामीसँग आइदिनु भएको छ, यहाँलाई धन्यवाद। र पोखराको लागि पनि यो हरियो बस, पोखरामा पनि हरियो बस देखियोस् भन्ने हाम्रो पनि चाहना छ मेयर साहब। अब मेरो अन्त्य बुँदा नम्बर 7, साझा प्रान्तीय सेवा। केही दशक अगाडि साझा यातायातको आफ्नो सेवा शिखरमा भएको बेला यसका 150 भन्दा बढी बस थिए र राजधानी उपत्यका बाहेक प्रभावकारी लामो दूरी सेवा पनि कायम थियो। सरकारद्वारा बन्द भएको साझा बिउताउँदा हामी मुख्यतः राजधानी उपत्यकामा सहरी सार्वजनिक यातायात पुर्याउनुमा नै होमियौँ र आज आएर 71 डिजल र 40 विद्युतीय बस गरी 111 बस सञ्चालनमा छन्। र यदि हामीले यो पछाडिको यो कन्भर्टेड बस जोडाउन सक्यौँ भनेदेखि 111बाट हामीले 112वटा बस हाम्रो छ भन्न सक्ने अवस्था छ। भोलिका दिनमा साझा यातायातले ठुलो विद्युतीय बस खरिद गर्नेछ भने हिजो जस्तै स्तरीय लामो दूरी सेवा सञ्चालन गर्ने निर्णय साझा यातायातको सञ्चालक समितिले लिएको छ। प्रान्तीय सेवा नाम गरिएको हाम्रो यस नयाँ जमर्कोले सातै प्रदेशलाई सङ्घीय राजधानीसित तथा पछि गएर एक आपससँग जोड्ने योजना साझा यातायातको छ। आर्थिक क्षमता तथा सडक अवस्था हेरिकन बिजुली बस अथवा युरो 6 मापदण्डका बस सेवा प्रस्तुत गर्नेछ यस प्रान्तीय सेवाले, जसको लागि प्रदेश सरकारसँग सहकार्य गर्नेछौँ। अन्त्यमा साझा यातायातले उदाहरणीय काम गर्ने हो। सार्वजनिक परिवहन क्षेत्रमा एक्लो बृहस्पति बन्ने चेष्टा हामीमा छैन, योजना पनि छैन। निजी क्षेत्रको सहभागिता बिना नेपालमा सार्वजनिक यातायात क्षेत्रले जनता र अर्थतन्त्रको पर्याप्त सेवा गर्न सक्दैन भन्ने कुरा म फेरि यहाँ दोहोऱ्याउँदछु। थप यति कुरा यहाँ राखौँ। साझा यातायातको पहिलाको जाँगरिलो यात्रालाई ब्रेक लगाएको एक हदसम्म यस संस्थाको सरकारीकरणले हो। आज पनि सरकारको अत्यधिक लगानी हुँदाहुँदै साझा यातायात एक सहकारी संस्था हुँदै हो। सहकारी संस्थाले आफ्नो सञ्चालनमा पाउनुपर्ने फ्लेक्सिबिलिटी सदैव प्राप्त होस् भन्ने हाम्रो अनुरोध छ। यसमा चाहिँ नि ताली आयो हुन्थ्यो। हामी चाहिँ नि एकातर्फ सरकारको अत्यधिकमा अत्याधिक लगानी छ, हामी सरकारले जस्तो गरिकन पब्लिकप्रति उत्तरदायी हुनु हाम्रो बाध्यता मात्र होइन, हाम्रो चाहना मात्र होइन, हाम्रो रेस्पोन्सिबिलिटी अभिभार पनि हो। यसको साथसाथै हामी फेरि एउटा प्राइभेट सेक्टर संस्था या कोअपरेटिभ जस्तो चुस्त पनि हुन सक्नुपर्छ। पूर्ण रूपमा त साझा अहिले पनि चुस्त भइसकेको छैन, तर हाम्रो चेष्टा जारी छ। त्यसमा चाहिँ नि हामीलाई राजनीतिकरणबाट चाहिँ बचाइयोस् भन्ने हाम्रो एउटा विनम्र अनुरोध हो। साझा यातायातको विचारमा यातायात अधिकार, राइट टु ट्रान्सपोर्टेसनलाई अब सामाजिक अधिकारको रूपमा हेरिनुपर्छ, नागरिक समाजलेदेखि सरकारलेसम्म। राजधानी उपत्यका जसरी राष्ट्रिय अर्थतन्त्रको ठुलो ठुलो हिस्सा बनेको छ, यसलाई सार्वजनिक यातायातद्वारा चलायमान गर्दा सिङ्गो मुलुक र अर्थतन्त्रलाई फाइदा हुनेछ। स्तरीय सार्वजनिक यातायातको जनचाहना पुरा गर्न गठन भइसकेको प्राधिकरण जोसका साथ अगाडि बढोस्। साथै डिजिटल पेमेन्ट, विद्युतीकरण तथा यातायात सञ्जाल निर्माण गरिकन स्तरीय सार्वजनिक यातायातको बाटो पहिल्याउँ। साझा यातायात उपत्यकाका 18 पालिकालाई सहकार्य गर्न अनुरोध, एक आपसमा सहकार्य गर्न अनुरोध गर्दछ। साथै प्रान्तीय र सङ्घीय सरकारलाई समेत यति भन्न चाहन्छ, कोलन, मेरो अन्तिम वाक्य, नागरिकको माया छ, अर्थतन्त्र र समाजमा ध्यान छ भने अपहेलित सार्वजनिक यातायातलाई स्तरीय बनाउनुतर्फ लागौँ। धन्यवाद।